दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले विधिपूर्वक नेकपा एमालेको सदस्यता नवीकरण गरेको बताएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पूर्व राष्ट्रपति भण्डारीले एमालेको सदस्यता नवीकरण गरेर आफूले पार्टी राजनीतिमा सक्रिय हुने सङ्कल्प गरेको बताइन्। पूर्व राष्ट्रपति भण्डारीले आफू आफ्नो विचारमा विचलित नभएको प्रश्न पारेकी छन्। उनले एमालेलाई सफल, सुदृढ र एकताबद्ध बनाउनका लागि सदस्यता नवीकरण गरेर पार्टी राजनीतिमा फर्केको उल्लेख गरेकी छन्। देशभर मनसुनी प्रणाली सक्रिय भएको लगभग 2 महिना जस्तो भए पनि मध्य प्रदेशमा 8 जिल्लाहरूमा वर्षा हुन सकेको छैन। समयमै वर्षा नभएपछि यहाँका किसानहरूले चरम खरेडी र सुक्खा झेल्नु परेको छ। धान रोपाइँका लागि वर्षाको पानीको भर पर्नुपर्ने यहाँका किसानहरूले पानीको अभावका कारण साउनको पहिलो हप्तासम्म पनि रोपाइँ गर्न सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसको सुक्खाग्रस्त क्षेत्रको अवलोकन गरेका छन्। शुक्रबार महोत्तरीको मटिहानी नगरपालिका 8 को बिगी नदी पुलको उद्घाटन, वडा नम्बर 6 मा नवनिर्मित प्रसुति गृहको उद्घाटन गर्न जाने क्रममा प्रधानमन्त्री ओलीले हेलिकप्टर मार्फत सुक्खाग्रस्त क्षेत्रको अवलोकन गरेका हुन्। प्रधानमन्त्री ओलीले शुक्रबार नै महोत्तरीमै रौजाको रात खोला पुल र बाराको परवानीपुर गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको पनि उद्घाटन गरेका थिए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शुक्रबार प्रतिनिधि सभाको बैठकमा देशको वर्तमान सङ्कटप्रति कडा आलोचना गर्दै सरकारको व्यवस्थापकीय कमजोरीप्रति प्रश्न उठाएका छन्। उनले यो देश कृषि प्रधान हुँदाहुँदै कुर्सी प्रधान देश भएको भन्दै सरकारको कडा आलोचना गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। दुवै दलका सांसदहरूले आफ्नो कुरा राखेपछि संसद बैठक बहिष्कार गरेर बाहिरिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले भिजिट भिसाको आवरणमा भइरहेको भ्रष्टाचार र मानव तस्करीको विषयमा गम्भीर आपत्ति जनाउँदै सरकारको उदासीनताप्रति कडा आलोचना गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कठायतले विगत लामो समयदेखि संसद र सडक दुवैमा यो विषय उठिरहँदा पनि सरकारले कुनै प्रभावकारी कदम नचालेको उल्लेख गरेकी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। उनले दोषीलाई कारबाही र निर्दोषीलाई रिहा गर्न सरकारसँग आग्रह गर्दै आन्दोलनका क्रममा आफूहरूलाई दमन गर्न राज्य संयन्त्र प्रयोग गरिएको गुनासो गरे। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भिजिट भिसामा विदेश गएर त्यहीँको नागरिकता लिएर बसेको मानिस नेपाल आएर उप प्रधानमन्त्रीसम्म बनेको भन्दै रासोपालाई भिजिट भिसाप्रति धेरै चिन्तित नहुन आग्रह गरेका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै घिमिरेले 2 महिनादेखि भिजिट भिसाको नाममा संसद अवरोध गर्दै आएको राप्रपा, रासोपा र रासोपा सभापति रवि लामिछानेप्रति लक्षित गर्दै भिजिट भिसाकै कारण अहिलेको उपलब्धि प्राप्त गर्नेहरूले धेरै चिन्ता गर्न नहुने बताएका हुन्। निजामती सेवा विधेयकको कुलिङ पिरियडबारे त्रुटि भएको विषयमा छानबिन गर्नका लागि गठित संसदीय विशेष समितिको म्याद 7 दिन थपिएको छ। प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले समितिको म्याद 7 दिन थप्नका लागि गरेको प्रस्ताव सभाले सर्वसम्मतिले पारित गरेको हो। यसअघि समितिलाई छानबिन गरी प्रतिवेदन बुझाउन 21 दिनको समय दिएको थियो। त्यो समय साउन 11 गते आइतबार सकिने भएकाले 7 दिनका लागि म्याद थपिएको हो। शीतल निवासले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता पठाएपछि सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेलसँग असन्तुष्ट बनेको छ। राष्ट्रपति पौडेलले विधेयक प्रथम दृष्टिमै संविधानको मर्म, भावना र लोकतान्त्रिक मान्यता विपरीत रहेको 5 बुँदे व्याख्या मार्फत बताइसकेका छन्। सोही 5 बुँदे व्याख्या अनुसार उनले पुनर्विचारका लागि बिहिबार प्रतिनिधि सभामै फिर्ता पठाएका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयकलाई संसदमै फिर्ता पठाउने कार्य सकारात्मक भएको बताएको छ। शुक्रबार सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा फिर्ता पठाएको बारे पनि चर्चा भएको थियो। नेपाली काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी बैठकमा रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनबारे छलफल भएको छ। शुक्रबार सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकमा कार्तिक 17 गते हुन लागेको उपनिर्वाचन र त्यहाँ पार्टीको अवस्थाबारे केन्द्रित रहेर छलफल भएको हो। छलफलमा पार्टी केन्द्रीय सदस्य बालकृष्ण खाँड लगायतले रूपन्देही 3 को अहिलेको वस्तुगत स्थितिबारे ब्रिफिङ गरेको प्रमुख सचेतक श्याम कुमार घिम्रेले बताए। बागमती प्रदेशका 4 मन्त्रीले पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई 4 जना मन्त्रीले वाट्सएपबाट राजीनामा पठाएका हुन्। राजीनामा दिने 4 जना काङ्ग्रेसबाट मन्त्री बनेका हुन्। राजीनामा दिनेहरूमा संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी, सहकारी तथा गरिबी निवारण मन्त्री मधु कुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जन र आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछाने छन्। बागमती प्रदेशमा काङ्ग्रेसभित्रै मुख्यमन्त्री परिवर्तनको खेल सुरु भएको छ। सोही अनुसार मन्त्रीहरूले राजीनामा दिएका हुन्। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले बागमती प्रदेशको सुरक्षा चुनौतीलाई सामना गर्न प्रदेश सरकारले प्रहरी सेवाको पहुँचलाई थप प्रभावकारी बनाउने बताएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापको कार्यालय भवनको शुक्रबार उद्घाटन गर्दै मन्त्री लामिछानेले प्रदेशभरिका प्रहरी कार्यालयलाई व्यवस्थित गर्न हालसम्म 3 अर्ब 60 करोड रुपियाँ विनियोजन गरी कार्यान्वयन गरेको जानकारी दिए। दिक्तेल रूपाकोट मजुवा गढी नगरपालिका खोटाङका मेयर तीर्थराज भट्टराईले प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतलाई बाँसबाट तयार गरिएका सामग्रीहरू हस्तान्तरण गरेका छन्। बाँस लगायतका स्थानीय सामग्रीको उपयोग गर्न नीति निर्माण र कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन दिनुपर्ने माग राख्दै शुक्रबार प्रधान न्यायाधीशकै कार्यकक्षमा पुगेर बाँसका सामग्री हस्तान्तरण गरेका हुन्। सर्वोच्च अदालतले राष्ट्रिय जनावर गाईको संरक्षण तथा प्रवर्धन गर्न छुट्टै ऐन बनाउन परमादेश जारी गरेको छ। 2081 कार्तिक 26 गते न्यायाधीशहरू कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। स्याङ्जाका सामूहिक गौशाला र सञ्चालन समितिका अध्यक्ष केदारचरण विकल, हुमनाथ शर्मा, पौडेल र गुल्मीका रामहरि गेवालीले रिट दायर गरेका थिए। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र निजी सम्पत्ति बाहेक सार्वजनिक स्थलहरूमा धुम्रपान निषेध गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नगर प्रहरी प्रमुख राजु पाण्डेले महानगरपालिकाकोमा गएको असार 32 गते सम्पन्न भएको नगरसभाबाट महानगरभित्रका सार्वजनिक स्थलहरू धुम्रपान निषेध गर्न निर्णय गरेको भन्दै यसलाई लागू गर्न श्रावण 9 गतेदेखि महिनाभर प्रचार प्रसार गर्ने र भदौ 1 गतेबाट जरिवाना जाने जानकारी दिए। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन यसै वर्षको सेप्टेम्बरमा औपचारिक रूपमा प्यालेस्टाइनलाई स्वतन्त्र मुलुकको मान्यता दिने बताएका हुन्। भारतमा 26औं कारगिल विजय दिवसको अवसरमा लद्दाखमा रहेको प्रतिष्ठित कारगिल युद्ध स्मारकमा विभिन्न कार्यक्रमको तयारी भइरहेको छ। र सिङ्गापुरमा भइरहेको विश्व एथलेटिक च्याम्पियनसिपमा नेपालबाट 4 जना पौडी खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगितामा दुई दुई जना पुरुष र महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। गएको जुलाई 11 देखि सुरु भइरहेको प्रतियोगिता आउँदो अगस्त 3 सम्म चल्नेछ। नेपालको खेल भने जुलाई 27 देखि मात्र सुरु हुने नेपाल पौडी सङ्घका सचिव गङ्गालाल गोलेले जानकारी दिए।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटिभी ननस्टप। नसुच्छ समय, नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटिभी ननस्टपमा। अहिलेलाई जीटिभी ननस्टपको श्रृङ्खला यति नै। जीटिभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्ममा युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।